एउटा सामान्य अभियन्ता हो नि त। हामीलाई त यो विषयहरू थाहा छ होइन। देश प्राकृतिक साधन स्रोतले भरिपूर्ण छ, 83,000 मेगावाट उत्पादन गर्ने क्षमता यो देशमा छ होइन। लुम्बिनी चाहिँ अब यही देशमा पनि गौतम बुद्ध जन्मेको, आज चाहिँ विश्वभरि चाहिँ गौतम बुद्धको अनुयायी कति छन्। आज पनि यो देशले चाहिँ बुद्ध वाज बर्न नेपाल भनेर हिँड्नुपर्ने अवस्था आइरहेको छ होइन। यस्ता विषयहरू छन् नि त। हामीले एउटा मात्रै सेक्टरमा, जस्तो उदाहरणको लागि मानौँ ल, गौतम बुद्ध जन्मेको कपिलवस्तु, कपिलवस्तु गौतम बुद्ध जन्मेको, यो विषय हामीले प्रचार गर्न सक्यौँ भने होइन, प्रचार गर्न सक्यौँ भने इन्डोनेसिया छ, विभिन्न देशहरू छन्, ठुलो राष्ट्र छन् होइन, बुद्धिस्टहरूको चाहिँ अनुयायीहरू धेरै हुन्छन् होइन।
ठुलो राष्ट्र चीन जस्तो ठुलो राष्ट्र पनि छन्।
त्यसलाई हामीले प्रचार गर्न सकेर कपिलवस्तुको चाहिँ माटो भूमिको चाहिँ स्काइभेटरको एक बकेट माटो मात्रै उठाएर त्यसलाई एक एक चिम्टी चाहिँ सानो एउटा पकेट बनाएर मात्रै पनि धार्मिक हिसाबले हामीले बेच्न सक्यौँ भने नि करोडौँ रुपियाँ एक बकेटमा उत्पादन हुन्छ कि। यो चेतना त उहाँलाई नभएको होइन होला नि त। हामी त सामान्य मान्छेले बुझेका छौँ भनेदेखि उहाँहरूले पक्कै बुझ्या, तर यो किन हुन सकिरहेको छैन होइन। मैले अघि भने नि, बुद्ध वाज बर्न नेपाल भनेर अभियान चलाएर हिँड्नुपर्ने अवस्था छ।
भनेपछि नेपाललाई विकास हुन नसकेको हो र अनि राष्ट्रिय रूपमा तपाईँले थोरै आफ्नो विषयमा अलिकति आफ्नो अन्तर्राष्ट्रिय जगतको कुरा उठाउनु भएको जस्तो सिलसिला महसुस भइरहेको छ मलाई चाहिँ। नेपाल एउटा जुन खालको भूपेरी राष्ट्र छ, जसरी एउटा आफ्नो एउटा भूगोलले एउटा जुन घेरिएको ठाउँमा छ, नेपाल जसरी विकासमा एउटा उत्खनन एउटा जसरी एउटा सबै पूर्वाधार भए तापनि अन्य राष्ट्रले चाहिँ यो देशलाई चाहिँ एउटा माइखाने भाँडा मात्रै बनाइदिने, अब यसमा भएको पूर्वाधार चाहिँ नगर्ने, भए पनि उनीहरूले चलाउने भन्ने खालको विषय तपाईँले कतै कतै अङ्कित गर्नुभएको हो कि जस्तो लाग्यो। यो विषय हो त खास?
होइन, विषय त छर्लङ्ग छ नि। अब देशमा धेरै खानीहरू छ भन्ने कुरो पनि देखाइरहेको छ, सर्वेले देखाएको छ। होइन, त्यो खानी उत्खनन किन हुन सकिरहेको छैन अहिलेसम्म? खानी उत्खनन गर्न दक्ष जनशक्ति छैन, दक्ष जनशक्ति निर्माण गर्नु पर्यो, बाहिर पठाउनु दक्ष जनशक्ति ल्याउनु पर्यो होइन। देशभित्र चाहिँ यत्रा चाहिँ जङ्गलहरू छन्, काठ चाहिँ बाहिरबाट चाहिँ आयात गर्नुपर्ने अवस्था, यहीँ भएको काठहरू कुहिएर गएको अवस्था छ होइन। यस्ता यस्ता चाहिँ हुँदाखेरि किन चाहिँ यसलाई चाहिँ संरक्षण गर्न सकेन, यो विषयमा किन काम गर्न सकेन भन्ने खालको विषय कुराहरू हुन् कि। हामी जस्तो एउटा सामान्य मान्छेले यो कुराहरू गरिरहँदाखेरि राष्ट्रिय राजनीतिमा गएर बसेका मानिसहरूले यो कुरो बुझेको छन् नि त। यो कुरो त स्पष्ट रूपमा थाहा छ नि त होइन। देशको एउटा मात्रै सेक्टरमा काम गर्नु पऱ्यो कि बजेट सर छरेर चारैतिर छरेर अल्पत्र पारेर त भएन नि त। एउटा सेक्टरमा एउटा रणनीति लिनु पऱ्यो, 10 वर्ष, 15 वर्ष, 20 वर्ष, कति वर्षको हुन्छ, एउटा रणनीति लिएर चाहिँ यो सेक्टरमा काम गर्ने भनेर अगाडि बढ्न सक्यो भने त गाह्रो छैन नि त काम गर्नु त। हामी जस्तो सामान्य मान्छेले बुझेको छौँ भनेपछि राष्ट्रिय राजनीति गर्ने पक्कै बुझेको छ, तर यो कामहरू भइरहेको छैन कि।